हामी यतिखेर हिर्त्साल्स भन्ने ठाउँमा छौँ, डेनमार्कको हिर्त्साल्समा। यो यतातिरबाट आएको एउटा फराकिलो समुद्र, निलो शान्त समुद्र देख्न सकिन्छ यहाँबाट। हाइटबाट अलिक तल समुद्र हेर्दाखेरि यसको एकदम आँखा शीतल हुने दृश्य चाहिँ यहाँनिर देख्न सकिन्छ। हिर्त्साल्स सेन्टर चाहिँ सिटी चाहिँ यतापट्टि पर्छ। यहाँनिर लाइट हाउस छ एउटा टावर। हामी अहिले त्यो टावरमा चढ्ने योजनामा छौँ, जान त्यहाँ अनुमति दिँदो रहेछ भने। यो ठाउँ एकदम सुन्दर लाग्यो। र हामी चाहिँ यहाँनिर बङ्करहरूको म्युजियम पनि रहेछ, बङ्करै बङ्कर भएको होइन, यस्तो यस्तो बङ्करहरू यो पनि हामी अवलोकन गर्दैछौँ। यहाँ धेरैवटा बङ्करहरू रहेछ। यो जर्मनहरूसँग अनि कोसँग रहेछ र अघि तैँले पढाए युद्ध गर्दाखेरि इङ्ल्यान्डसँग। तल तल चाहिँ जमिनको तल तल बङ्करै बङ्कर हामीले देख्न पायौँ। यहाँनिर यसले क्यामेराले भ्यायो कि भ्याएन, यहाँ ढिस्कोमा अलिकति उठेको, त्यहाँ पनि दुईवटा बङ्कर त्यहाँ देखियो, यहाँ एउटा माथि एउटा तल। यो डाँडाभरि यो यस्तो ओह्रालो उकालो बाटो छ। यसको चाहिँ काप कापमा चेप चेपमा ठाउँ ठाउँमा बङ्करहरू रहेछ तलदेखि माथिसम्म। र हामी चाहिँ अब बङ्कर म्युजियम सर घुम्यौँ।
कता हिँड्यो कि? आयो, कति उकालो।
पक्का पनि धरहरा भन्दा यो पुरानो होला, भीमसेन थापाभन्दा पहिल्यै बन्यो होला यो।
म त नेपाली बोल्दैन।
हो सही।
के सान
आऊ माथि आऊ भन न।
आउने हो? नआउने कि?
ओ my God,
यो चाहिँ हामी
मैले हिर्त्साल्सको सिटी देखाइरहेको छु। मलाई डर लागिरहेको छ, म हाइटसँग मलाई डर छ होइन, यस्तो खतरा हाइट।
नर्वे जाने।
नर्वे जाने सिप चाहिँ उ त्यो चलिरहेछ, यस्तो धेरै हाइट छ यो होइन। हामी टावर चढेर माथि आएको, मलाई खुट्टा कामिरहेको छ मेरो, मलाई हाइटसँग डर छ। म तै पनि यो बार समातेर म एक राउन्ड चाहिँ लाउँदैछु। यो बहुत यहाँनिर त मेरो फोटो खिच्नुपर्छ यता भाइ। म बाफ्रे, यो तपाईँले अनुमान गर्न सक्नुहुन्न यो म कति डराइरहेको छु अहिले भनेर। मसुर मान्छेहरू यहाँ आनन्दले घुमिरहेछन् होइन। यहाँबाट यस्तो लेखिरहेको छ, यो चाहिँ के होला भनेदेखि क्रिस्टियनसान, नर्वेको क्रिस्टियनसान यहाँबाट 132.4 किलोमिटरमा पर्छ होइन। अनि रुबिया क्नुदे फियर भन्ने चाहिँ 18 किलोमिटरमा पर्छ यतापट्टि। यो पारिपट्टि समुद्र सकिएपछि पारिपट्टि नर्वे पर्छ। यो अघि हामी बङ्करहरू घुमेर आयौँ। यो डाँडा काँडाहरू बङ्करै बङ्कर भएको ठाउँ छ यहाँ। ओहो, एकछिन हिँडेपछि त मलाई अलिकति डर कम भयो जस्तो पनि भयो, केही हुँदो रहेछ भन्ने ठाने कि क्या मैले। यो बहुत तल चाहिँ छ, मैले आँखाले तर तल हेर्न चाहिँ सकिरहेको छैन। यो अहिले काठमाडौँमा 22 तले जुन बनाएको छ, यो सायद त्यसको हाइट र यसको हाइट यो कति किलोमिटरमा कुन कुन ठाउँहरू आउँछ भनेर होइन। जस्तो 23.5 किलोमिटरमा चाहिँ टोलनेस नेदन हिर्त्साल्स सिटी हेर्नुहोस् त कस्तो सुन्दर देखिएको छ यो हाइटबाट।
ओइ मोबाइल झर्ला हौ।
हेर्नुहोस् है त कुन टावर चढियो, कति हाइटको भने यति अग्लो यहाँ त्यति त्यहाँ पुगेको हो कि ऊ त्यहाँ, ऊ त्यो माथि त्यहाँ पुगेको। ल अनि
त्यो माथि छ नि त्यो ग्लास।
140 स्टेपको रहेछ
त्यही त हो।
मैले गनेको।
यसको टावरको नाम चाहिँ यो हिर्त्साल्स फियर।